क्या हो रहा है, क्या हो रहा है?
च्वाइँ रोटी, च्वाइँ रोटी, च्वाइँ रोटी पकाउनु थालेको गाइस। सबैजनालाई हामी चाहिँ ह्याप्पी माघे सक्रान्ति सबैजनालाई स्पेसल छ। स्पेसल माघे सङ्क्रान्तिको लागि खानालाई चाहिँ चट्ट लगाएर बनाउनु लागेको मैदाको रोटी, सेलरोटी। अब पहिलोचोटि, पहिला पनि हालेको थिएँ एकचोटि, यो चाहिँ सेकेन्डचोटि हुन्छ होइन, कस्तो हुन्छ थाहा छैन। फर्स्टचोटि त राम्रै भएको थियो। त्यही भएर गाइस पिठो मुछ्ने तरिका हात यो उमा मुछ्नै नपर्ने रहेछ, यसले नै हुने रहेछ के। अब हाल्ने पनि अब हातले जानिँदैन, अब बोतलले हाल्ने हो, हातमा त केही लाग्दै लाग्दैन पिठो त। सबैजनालाई ह्याप्पी माघे सक्रान्ति। कतिको सङ्क्रान्ति लागेको छ हजुरहरूकोतिर? हाम्रो चाहिँ कोठामा लागेको छ। हाम्रोतिर चाहिँ रोटी हाल्ने कार्यक्रम हुँदैछ। अब रोटी कस्तो बन्छ त्यो चाहिँ अलिक पछिसम्म हेर्नुपर्छ, तर बन्छ जस्तो लाग्यो मलाई है। यतिको हुन्छ होला नि हेर्दा होइन, ऊ बन्नु पऱ्यो क्या, यो यस्तो घुम्नु पऱ्यो, हुन्छ जस्तो लागेको छ गाइस। चट्ट रोटी खाने हो, तरुन सक्खरखण्डा माघे सङ्क्रान्तिमा खाने भने यही हो नि होइन।
खै त तरुल?
अहिले उसिन्ने, अहिले लिन जाने, यहीँ पसलमा छ के ल्याउने पकाउने उसिन्ने। अनि के रोटी सोटी फुलौरा सुलौरा हाल्नु आउँदैन, त्यही भएर यो सेलरोटी चाहिँ यो सेकेन्ड टाइम हो, कस्तो हुन्छ हेरौँ। भयो तेर्सो भइरह, यता देखाएको छ रोटी हाले।
ए।
यहाँ रोटी हाल्दैछौँ एक नाङ्लो, यो सिँगै सिङ भएको रोटी सेकेन्डचोटि हो यो चाहिँ। रोटी त खतरा बनाउँछु नि म त। ओइ के गरे के त्यहाँ, के गरे त नि त्यो?
के
अलि टाढा बस,
अनि पानी तातिरहेको छ नि देख्दैनौ?
अलि टाढा बस्नुपर्छ अरे। यो पहिलोचोटि ल्याएको, यो कसरी जोड्ने भनेर थाहा भएन, त्यही भएर यो काठ तेर्स्याएर यसरी जोड्यौँ गाइस।
गाइस भोलि नुहाउने हो माघे गते पानी तताएर भनेर, अनि यो पानी तताउने ल्याएको यो अब यो यसरी काठ साठ राखेर कसरी तताउनु पर्छ भन्छ।
नुहाउने हो माघीमा,
यहाँ अब यो तातिँदैछ
त्यहाँ औँला गाड्नु हुँदैन अरे, छुनु हुँदैन अरे भन्छ क्या, भन्थ्यो क्या। त्यहाँ कसरी हो यो, छ्या डरै लाग्यो यार। फेरि त्यो अन अफै हुँदैन बटन नि हाम्रो क्या।
यो त पुरै नाङ्गै छ नि त। यो चाहिँ ठुलो दुर्घटना हुनसक्छ है यस्तो भए, ध्यान पुर्याएन भने क्या।
हो यार।
कहिलेकाहीँ मान्छेको दिमाग के हुन्छ भने होइन, अब कति तात्या रहेछ भनेर यस्तो खास हात हाल्यो भने त करेन्ट लाग्यो त।
अनि म फेरि त्यस्तै छु फेरि
के तिमीले त अब यो चलाउने कुरै भएन नि। नुहाउँदाखेरि मलाई भन्ने पानी तताइदियो भनेर, म यही तरिकाले तताइदिन्छु यसरी।
गाइज। अनि यस्तै हामी चाहिँ टाढै बसेको
यो काठै सुन यहाँ यो समात्नुपर्छ, यो के अरे यो उसमा काठमा करेन्ट लाग्दैन।
काठमा यस्तै तताएको छौँ गाइज। यो पहिलोचोटि ल्याएको हामीले चाहिँ होइन, तात्यो तात्यो भुवा आयो के अरे, धुवा आयो, अलि डर लागेको छ, सरर त भइरहेछ। फेरि हाम्रो कस्तो रिस उठ्ने, मलाई फेरि यो लाइनहरूदेखि लास्टै डर लाग्छ क्या, धेरै टाइम लाग्ने रहेछ त।
अब निकालौँ ट्राई त, निकालौँ ट्राई त हो, कति मन तातो हो यति समयमा कति तातो कति मन तातो हुँदो रहेछ भनेर।
अँ त्यो अँ अँ ल ल त्यो बटन,
गाइज अब यो निकाल्नलाई ठ्याक्क यो यसरी निकाल्ने।
ओ त्यो बटन बिग्रेको गाइज फेरि त्यो हाम्रो यो बटनै अन अफै हुँदैन।
अब यो के हुन्न, यो निक्ल्यो नि त। अब यो निस्किसकेपछि ट्याक्क यसलाई के हो त अब करेन्ट कहाँ लाग्छ?
मिल्यो एकछिन एकछिन,
अब गाइज यसरी ट्याक्क निकाल्ने। यो किला पनि छ अड्डाउने, आइडिया त लाउनु पऱ्यो नि त।
त्यो कहाँ झुन्नु हुने त?
अब यसलाई राख्ने
तातो छ त्यो रडको फुपो।
पानी र तातो हुन्न कस्तो कुरा छ, भर्खर मन तातो भएर छ त, हाल त हात हाल न
ए भएर छ, अलिक टाइमै लाग्ने रहेछ।
अनि
कहाँ झुन्डाउने त्यो चाहिँ? अब कहाँ झुन्डाएर राख्ने हो त्यो? कहाँ झुन्डाएर राख्ने हो? छ्या, त्यो झुन्डाउने हो। के गरे कि छ्या, भर्खर 2 मिनट राखेन त तिमी टोइलेट गएको।
नुहाउनु सकिन्छ यहाँ?
के पानी पनि हाल्यो कि हालेनौ जिउमा?
अरे बाबा मर्गिली आम। अब कहाँ त्यो सिरक गरिरहेको छौ त, पट्या छौ त, यहाँ ओर्नु परेन हो।
ए अँ ओर्छ।
लास्टै जाडो छ यार,
त्यत्रो पानी, त्यत्रो 1 घन्टासम्म पानी तताएर नुहाएको के?
पानी तताएर पनि यस्तो जाडो छ यार।
छ्या, नाटक यार, 2 महिनामा नुहाएर पनि ओहो 2 मिनट पनि भएको छैन कि म गएको, तिमी गएको क्या।
दुई महिनामा नुहायो, अस्ति भर्खर नुहाएन के?
कहिले नुहायो अस्ति? ऊ सिधा हो त, सिधा हो त, सिधा हो न।
गाई सकिन्न सकिन्न, के सिरक ल्याउन बरु।
छे छे,
भयो भयो, भिडियो नबनाऊ यार, लास्टै जाडो छ।
तपाईँहरूले नुहाउनु भयो कि भएन माघीमा?
गाई चाहिँ आज माघे गते सबैलाई के भन्छ, ह्याप्पी माघे सक्रान्ति।
माघे सङ्क्रान्ति।
ल म त जाडोले यहाँ आइस भइसकेँ। अब हामी चाहिँ के खान्छौँ, हामी पहिला पहिला राप्ती नदी गएर नुहाएर आउँथ्यौँ होइन। अब अहिले तातो पानीले पनि नुहाउन नसकिने भयो।
अहिले टोइलेटमा पानी तताएर नुहाउनु पनि सक्नु
हामी राप्ती नदीबाट नुहाएर आयो भने बित्तिकै हामी पाइयो पाइयो भन्थ्यौँ क्या घरमा पुगेपछि। अनि घरको मान्छेले अनि तरुल के के छ खानेकुराहरू सब ल्याएर बाहिर दिने, अनि हामी खाने, सबै गरेर जाने, त्यसो गर्थ्यौँ।
अहिले दिने
नसकेको प्लास्टिकमा राख्ने।
त्यसो गर्थेँ। यहाँ कोठामा कहाँ जानु पाइयो पाइयो, अब आफै खाने आफै पकाउने। गाइस सबैजनालाई ह्याप्पी माघे सक्रान्ति होइन। हाम्रो चाहिँ माघे सक्रान्ति लागेको छ रुममा। हामी चाहिँ माइत घर कहीँ गएनौँ होइन। चट्ट लगाएर तरुल, सक्खरखण्ड अनि तिलको लड्डु अनि चाकु अनि रोटी, सेल मैले हालेको सेल हो सेकेन्ड टाइम, अनि आलुको अचार, यति मात्रै छ गाइस। हामी चाहिँ माछा मासु खानुहुन्न त्यही भएर यो महिना। ल गाइस सबैजनालाई ह्याप्पी माघे सक्रान्ति। ल आऊ तिमी पनि फेरि
ह्याप्पी माघे सक्रान्ति सबैजनालाई। अब हामीहरू टक्क अब यो माघे सङ्क्रान्तिको
खाने हो न, स्टिङमा राख न त्यो मोबाइल है।
विशेष रूपमा स्टिङ सिटिङ अब छोडिदियो। अब तपाईँहरूले पनि ह्याप्पी के अरे माघे सक्रान्ति मनाउँदै हुनुहुन्छ होला, हामी पनि मनाउँदैछौँ होइन।
सबैजनालाई जहाँ जहाँ बस्नुहुन्छ सबैजनालाई माघे सङ्क्रान्ति।
यो सबभन्दा सुरुमा यो खानुपर्छ अरे होइन,
तिलको लड्डु खै मैले हो।
तिलको लड्डु।
ह्याप्पी माघे सक्रान्ति। कमाल है चाकु तैँले खाँदैन अलिकति। यो चाहिँ चाकु खाने चाकु हो,
चाकु भनेको के हो?
खै अब चाकु।
भेली भेली गुड।
अनि खाने भने तरुल सक्खरखण्ड यो रोटी चाहिँ मैले
रोटी चाहिँ दामी छ है, नरम छ क्या। यो चाहिँ हिजो बेलुका हालेको हो होइन, यो सबै हिजो उसिनेको कि अनि पुसमा उसिनेर माघमा खाने दिन हो अरे।
यो पनि हिजै उसिनेको हो, यस्तो माघमा खाने दिन हो यो।
त्यही भएर आज माघ 1 गते हो गाइस होइन। सबैलाई माघ 1 गतेको धेरै धेरै शुभकामना। पहिला पहिला हाम्रो चलनमा चाहिँ हाम्रो सल्यानी चलनमा पायो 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 खेल्न जाने चलन थियो।
यो चाहिँ आज बनाएको अचार चाहिँ
अब गाउँघरतिर अब बच्चा पनि गइसक्यो होइन, तैपनि अब त्यस्तो दिन त आउँदैन। त्यस्तो दिन नआए पनि हामी चाहिँ माघ 1 गते टक्क यो तरुल गन्जीहरू खाएर सेलिब्रेसन गर्दैछौँ, मनाउँदैछौँ भनौँ न।
हजुरहरू पनि मनाउनु होला। हजुरहरूको माघे सक्रान्ति कस्तो भयो तपाईँ पनि कमेन्ट गरेर भन्नु होला है। हाम्रो चाहिँ यसपालि अब के रमाइलो भन्नु कि नरमाइलो भन्नु कि, घरतिर माइत जान पाइएन त्यही भएर अलि नरमाइलो छ।
रमाइलो छ
जे जस्तो भए पनि कोठामै दुईजनाले मनायौँ, मनाउँदैछौँ होइन। मैले अचार अरूभन्दा नि अचार र सेल चाहिँ खतरा बनाउँछु क्या।
हो, खत्रै बनाएर छ।
काँक्रो त थिएन गाइस, अनि मटर हरियो मटर थियो, आलु उसिनेर तिलको अचार, ए तिलको अनि खोर्सानी काटेर धनियाँ।
उहाँ पर कपडा हेर त त्यहाँ।
के गरेको छि
भयो यहाँ भिडियोमा देखियो
लाजै मर्ने यार। त्यो धुने लुगाहरू त बाहिर राख्देऊ न है,
त्यहाँ मेरोमा त छ कि तिम्रो पनि छ
अनि त्यो मेरो राख्नु हुँदैन, तिमीले छुनु हुँदैन।
त्यहाँ कपडा गाइस, कपडा त्यो धुने कपडा हो होइन।
कम्ती धेरै छैन है, के भन्नु होला त्यस्तो छि चाहिँ नभन्नु होला होइन। यो धुने कपडा हो, म बाहिर लानु पनि यहाँ रहेछ होइन। त्यहाँ त्यस्तै हो हाम्रो चाहिँ फाइनली अब माघे सक्रान्ति मनाउँदैछौँ हामी चाहिँ होइन।
ल अहिलेसम्म।
देश तथा विदेशमा बस्नुहुने सबै सम्पूर्णमा ह्याप्पी माघे सक्रान्ति। सबैजनाले ह्याप्पी माघे सक्रान्ति राम्रोसँग मनाउनु होला, मनाउनु भयो होला भन्ने आशाको साथ हामी चाहिँ अब यसलाई अब मुकबाङ के भन्ने मुकबाङ गर्ने सुरुवात छौँ। यो खाइहाल्यो मेन भनेको के हो यो ए तरुल मिठो हुन्छ है हरियो त निलो। ओके गाइस, बाई बाई सबैजनालाई। खाँदै बोल्नु अप्ठ्यारो हुन्छ नि त। ओके सबैजनालाई फेरि पनि अर्को भिडियोमा फेरि हामी भिडियो ल्याउँदैछौँ होइन, ल्याउँछौँ। अहिलेलाई चाहिँ यति नै। ओके सबैजनाले हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ सबैजनालाई thank you so much. अनि हामीलाई यस्तै साथ सपोर्ट दिनु होला। अनि र यस्तो हेरेपछि एक लाइक चाहिँ छोडेर जानु होला सबैजनाले भन्न चाहन्छु। ओके फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.